सारिणां करुणया पुराणगुह्यं तं व्याससूनुमुपयामि गुरुं मुनीनां। राष्ट्रिय कथा व्यास समाज केन्द्रीय कार्यालय काठमाडौँ। व्याससूनुर्भगवान् शुकदेव एव वस्तुतो वक्ता भागवत शास्त्रस्येति शुकशास्त्रसंज्ञा तदीया। निरन्तरं भागवताधीति बोधाचरण प्रचारणैरेव तद्वक्तापि शुकायत इति शुककथास्वादन चतुराणा मत्र भवताम्। आचार्य नरेश नेपाल महाभागानां करकमलयोः 2082 वैक्रमाब्दस्य शुक प्रतिभा पुरस्कारः सम्प्रदीयते दत्तेनैतेन भवत्युत्साहो वर्धेत। एधताञ्च भागवताचार प्रचार चातुरी चेति भावयति नेपालदेशीयो राष्ट्रिय कथा व्यास समाजः। रागप्रसाद उपाध्याय महासचिवः राष्ट्रिय कथा व्यास समाजः। श्री 1008 स्वामी ज्ञानानन्द सरस्वतीज्यू प्रमुखातिथि। पुरस्कार वितरण समारोह। कुबेर सुवेदी अध्यक्ष राष्ट्रिय कथा व्यास समाजः। दिनाङ्क 2082 3/20। धन्यवादः।
धेरै धेरै धन्यवाद सर। र पुरस्कार स्वीकार गरिदिनुको लागि आचार्य नरेश नेपाल गुरुज्यूलाई सादर अनुरोध गर्दछु। श्री स्वामीजीका करकमलबाट यो पुरस्कार प्राप्त गर्नु पनि हामी तपाईँका लागि सौभाग्यको कुरा हो। भागवतीय ज्ञानद्वारा समाजलाई अझै उच्च स्तरमा पुर्याउनको लागि यहाँको योगदान अझै सबल प्रबल हुँदै जाओस्। हामी भगवान पशुपतिनाथसँग, हरिहर भगवानसँग प्रार्थना गर्दछौँ र अभिनन्दन यहाँले स्वीकार गर्दै हुनुहुन्छ। ताली बजाउँदै यहाँलाई अभिनन्दन गरौँ। श्री स्वामीजीका श्री चरणमा पनि साष्टाङ्ग प्रणति निवेदन गर्दछौँ। यहाँले अभिनन्दन गर्नुभएको छ र अभिनन्दन स्वीकार गर्नुहुने, प्राप्त गर्नुहुने नरेश नेपाल गुरुजीलाई बधाई सहित कृतज्ञता व्यक्त गर्दै हाम्रो।
देवो द्वारवती श्मशान निलयो नागारिको वाहनौ द्वित्रक्षो बलिदक्ष यज्ञमथनौ श्रीशैलजा वल्लभौ पापं मे हरतां सदा हरिहरो श्रीवत्सगङ्गाधरौ। राष्ट्रिय कथा व्यास समाजद्वारा आयोजित विशेष गरी आज प्रतिभा सम्मान यो कार्यक्रमलाई प्रमुख अतिथिको रूपमा यहाँ अभ्यागत भनौँ अथवा अतिथिको रूपमा यस गरिमामय सभामा विराजमान आदरणीय सन्त चरण, समयको अत्यन्तै पाबन्दी भएको हुनाले मैले एकै शब्दमा सम्बोधन गर्न चाहेँ। आदरणीय गुरु चरण, प्राध्यापक चरण, अभ्यागत चरण सबै सबैमा भुरी भुरी नमन गर्न चाहेँ मैले। साथमा ज्ञानको एउटा आलोकद्वारा प्रकाशद्वारा विश्वलाई प्रकाशमान बनाउनु हुने आदरणीय गुरुवर्गहरू, यहाँ धेरैभन्दा धेरै सन्त विद्वान विदुषीहरू, विद्यार्थीहरू, साथमा कन्याहरू सबैजना देखिरहेको छु। जो जो यो गरिमामय सभामा आज समुपस्थित हुनुहुन्छ, यहाँहरू सबै सबैमा विशेष प्रणाम, यहाँहरू सबै सबैमा नमन। समयको पाबन्दी छ, म एकदमै सारमा भन्न चाहेँ, जो राष्ट्रिय कथा व्यास समितिले आज एउटा अत्यन्तै उदाहरणीय कर्म गर्नुभएको छ, सम्भवतः यो नेपालमा नै एउटा पहिलो कदम पनि हुन सक्छ प्रतिभा सम्मान एउटा कार्यक्रम। यद्यपि एउटा शुक प्रतिभाको रूपमा मलाई पनि जुन सम्मान गर्नुभयो, यस्तो अनुभूति भइरहेको छ, यति ठुलो सम्मान, यद्यपि यो एउटा शुक पद होइन, तथापि शुक प्रतिभाबाट सम्मान गरिरहँदा पनि यति गरुङ्गो भारी मैले बोक्न सक्छु अथवा सक्दिनँ, ममा नै आफै पनि प्रश्न उठिरहेको छ यो। तथापि यो यति ठुलो सम्मानको लागि अत्यन्तै धेरै कृतकृत्य छु, आभार छु। राष्ट्रिय कथा व्यास समितिप्रति म भुरी भुरी साधुवाद पनि व्यक्त गर्न चाहन्छु। वास्तवमा शुकदेव महामुनि तपाईँ हामी एउटा सबैको त्यस्तो एउटा महनीय पात्र हुनुहुन्छ। भागवतमा शुकदेव महामुनिका ती विशेषताहरूलाई हामीले केलाइरहने हो भने ती विशेषताहरूलाई अलिकति स्मरण गरिरहने हो भने पनि वास्तवमा नै विशेषताहरू अत्यन्त अकल्पनीय छन्। हरेर गुणाक्षिप्तमतिर भगवान बादरायणी, यस्ता विशेषताहरू, साथमा दिगम्बरम वक्त्र विकीर्ण केशम, यो एउटा जो विशेषण केलाइएको छ भगवान शुकदेवका, एउटा प्रायः एउटा श्लोक सदैव स्मरणमा आउने गर्छ। तत्र भवत भगवान व्यासपुत्रो यदृच्छया गामटमानो नपेक्षः। तत्राभवत भगवान व्यासपुत्र। जुन समय परीक्षितजी महाराज कथा सुन्नको लागि त्यहाँ गइरहँदा परीक्षितको प्रश्नको जवाब हजारौं ऋषिहरूले पनि दिन नसकिरहेको अवस्थामा भगवत इच्छाद्वारा शुकदेव महामुनिको आगमन भयो। सामान्य अर्थ यो हुन्छ यो श्लोकको। त्यस समय शुकदेव महामुनि आउनुभयो। यद्यपि गुरुदेवले हामीलाई पढाइरहँदा भन्ने गर्नुहुन्थ्यो तत्र भगवान एव व्यासपुत्र अभवत, यानि कि भगवान नै स्वयं व्यासपुत्रको रूपमा आउनुभएको थियो, यानि कि साक्षात् ईश्वरको नै त्यहाँ प्राकट्य भएको थियो आज। त्यसैले यो एउटा पद, यो सम्मान, यो पुरस्कार त्यति हलङ्ग पक्कै पनि छैन। मैले अन्तर्हृदयबाट यसलाई आत्मसात गरिरहेको छु। आगामी दिनमा अत्यन्तै ठुलो एउटा बोझ थपिएको हुनाले धेरै जिम्मेवारी पनि आफैमा एउटा आएको मलाई अनुभूति पनि भइरहेको छ। पुनश्च धेरै धेरै साधुवाद व्यक्त गर्दै र सबै सबै सन्त चरण आदरणीय गुरु चरणमा पुनश्च वन्दन गर्दै समयको पाबन्दी भएको हुनाले मेरो छोटो वाणीलाई मैले यहाँ विश्राम गर्न चाहेँ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।
धेरै धेरै धन्यवाद।